एउटा सौरामा नै घटेको घटना मानव वेचविखन सम्बन्धी नै थियो। तर त्यो घटनामा जब हामीले त्यो मुद्दा खेप्दै गर्दा चाहिँ हामीलाई एकदम धेरै थ्रेटहरू पनि आएको थियो र हामीलाई धम्की आउने र अलिकति राजनीतिकरण पनि मैले देखेँ, राजनीति हस्तक्षेप भएको देखेँ। यो मेरो मान्छे हो, यो चाहिँ होइन, यसले यस्तो गर्न सक्दैन भन्ने मान्छे एकदमै के अरे कस्तो यसले गर्दै गर्दैन भन्ने तरिकाबाट जानुहुन्छ। उहाँहरूका अब आफ्ना अब राजनीति संरक्षण गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो मेरो मान्छेले गरेको होइन, यसलाई फसाइएको हो, यो हुँदै होइन भन्ने तरिकाले जाने र झन् पीडकको चाहिँ मनोबल बढ्ने तरिकाको कुराहरू गरिदिने र एकदमै सपोर्ट गर्ने भएको कारणले गर्दा त्यतिखेर चाहिँ हामीलाई पनि एकदम दबाब आइरहेको थियो र हाम्रो संस्थाको गेटमै पनि लात्ताले हानेर हामीले त्यतिखेर दीपक थापा एसपी हुनुहुन्थ्यो, हामीले तुरन्त खबर गरेर प्रहरी आएर पनि नियन्त्रणमा लिनुभएको थियो। दीपक थापा हुँदा सर हुँदा पनि हामीले एकजनालाई नियन्त्रणमा त्यतिखेर हामीले।